यो सङ्घीय निजामति सेवा ऐन भनेका छौँ। यसको नामका बारेमा म पछि जान चाहन्छु। प्रस्तावनामा नै एउटा कुरा के चाहिँ स्वीकार गर्नु पर्यो हामीले भने, यो हामीले जसरी राजनीतिमा हामीले समावेशीकरणलाई महत्त्व दिएका छौँ, समानुपातिक समावेशीलाई, त्यसै गरी यो निजामती सेवामा पनि अथवा यो सार्वजनिक सेवामा पनि यो समानुपातिक समावेशी भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिनु जरुरी छ। म विशेष गरी सभापति मार्फत सम्पूर्ण मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले प्रस्तावनामा नै हामीले समानुपातिक समावेशी राख्नुपर्छ भन्ने मेरो मान्यता छ। हुन त मैले यहाँ समावेशी मात्रै शब्द लेखेको छु, अझ त्यो पनि छुट्याएर छ। समानुपातिक समावेशी नगरेसम्म यो राज्य, यो निजामती सेवा हाम्रो भयो भन्ने कुरा त्यो समुदायले अनुभूति गर्दैन।
अब यो विधेयक ढिला आउँदाखेरि चाहिँ अब सरुवाको लागि सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनुपर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्व अनुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि।
जो अहिले क्याबिनेटमा मन्त्री परिषदमा गर्ने निर्णयहरूमा जनताको हितमा भएन कि भनेर जनताहरूले जो क्वेसन उठाइरहेको अवस्था थियो त्यसलाई पनि अलिकति दायरामा ल्याउने प्रयत्न हामीले त्यसमा पनि गरेका छौँ। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।